आइरहेको
के बनाइदियो रे मम्मीले?
हिरो।
खै हेरौँ त।
मेन क्यारेक्टर जस्तै।
ला देख्न सक्नुहुनेछ साथीहरू, मैले काटिदिएको कपाल मेरो छोराको। उता फर्किँदा छोरा, उता पछाडि।
बाबाजीका बोटी।
गना हात
ल
खै
कुन चाहिँ कागजमा रहेछ यो बेरेको?
नो। हेलो हाई नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो गाउँले बुहारीको ब्लगमा। म हो तपाईँहरूको रिता पुलामी आइसकेको छु आजको नयाँ ब्लग लिएर। साथीहरू मैले चाहिँ मेरो युट्युबको नाम चेन्ज गरेको छु। मेरो युट्युबको नाम हो चाहिँ गाउँले बुहारी होइन। अनि म चाहिँ गाउँमा के के काम हुन्छ भनेर म देखाउने छु तपाईँहरूलाई। म चाहिँ हालसम्म धेरै दिनपछि आएको छु साथीहरू। हालसम्म के भनौँ, म चाहिँ मेरो स्वास्थ्य अस्वस्थताका कारण होइन, मलाई अलिक सन्चो नभएको कारणले चाहिँ मैले ब्लग ल्याउन सकिरहेको थिइनँ साथीहरू। मेरो कामकाज गर्न सकिरहेको थिएन, त्यही भएर आज चाहिँ अलिक सन्चो हो कि भन्ने आँटका साथ, सन्चो नभए पनि सन्चो बन्नुपर्छ साथीहरू होइन, आफ्नो काम र कर्तव्यका कारणले। त्यसैले म चाहिँ अब भोलिदेखि बच्चाहरूको पनि यति 5-6 दिनसम्म स्कुल बिदा थियो होइन, अनि म पनि अस्वस्थता थिएँ होइन, अस्वस्थ थिइनँ, म पनि सन्चो थिइनँ। अनि आज चाहिँ 5-6 दिन भोलिदेखि स्कुल खुल्छ, त्यसैले भोलिको स्कुलको तयारी त गर्नु पऱ्यो साथीहरू। अनि म चाहिँ लागेँ आज बाबुहरूको भोलिको स्कुलको तयारीतर्फ साथीहरू। त्यसको लागि चाहिँ अब म लाग्दैछु यो बोकेर कपाल काटिदिनु लाग्दैछु साथीहरू नानी बाबुको। अब के भन्नु, अब त्यस्तो स्टाइलिस त काट्न आउँदैन होइन, त्यही पनि काम चलाऊ बच्चाहरूलाई अब लिएर चोकमा जानु होइन, अनि उता सैलुनमा जानु टाइम वेस्ट हुन्छ क्या। म आफै फेरि दुईटालाई लिएर हिँड्नुपर्ने हुन्छ। अनि अहिलेको लागि तत्कालको लागि बच्चाहरू सानो छ होइन, स्टाइलिस्ट पनि खोज्दैन, सिम्पल काट्न चाहिँ आउँछ मलाई। त्यसैले म चाहिँ लागेँ साथीहरू कपाल काट्नतर्फ। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ, अपराह्न हुने बेला भइसकेको छ। त्यही भएर फटाफट कपाल काटिदिएर नुहाएर रेडी गर्नुपर्ने हुन्छ साथीहरू, भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसैले म लागेँ कपाल काट्नतर्फ। साथीहरू मेरो छोराको त्यो चाहिँ के भन्छ, ऱ्यापिङ कि के भन्छ होइन, अर्ग्यानिक ऱ्यापिङ।
मेरा हात खडे हो गए। हे भगवान, प्लिज मुझे बचा दो। बचा।
लागि साथीहरू म यसको कपाल काट्नुपर्छ।
राम्ररी काट्नु है, तापनि बाबा जस्तै मेरो कान चाहिँ नउडाइदिनु। ओइ बिस्तारी हौ, बिस्तारी बिस्तारी, धेरै टाइम छ त, एक दिनै छ हामीहरू।
ए उठ्दैन हो, उठ्दैन।
यो पछाडिको कपाल उठ्यो, बिस्तारी गर्नु न, दिनभरको टाइम छ त।
तपाईँले गाईले खेत बनाइदिएको थाहा छ बाबालाई त्यो हुन्छ होइन?
ल मैले गरेँ भने मलाई भन् ल। ल एकचोटि गहिरो खेत बनाउँछ बाबाले यस्तो मिलाएर काटेछ, अस्ति सबै मिलाएर काटेछ नि, त गुनाले पनि ए गरेर काटेछ होइन भन्नु।
ए कान काटिदिएको पनि त्यो आउनु हुन्छ।
कान त्यो कान त मिस्टेकले काटेको नि
मिस्टेक
होइन हो नि। यसो गरेर
बार्बरले कहिले पनि मिस्टेक गर्दैन।
त्यो ट्रेन बार्बर,
ए ट्रेन बार्बरले त झनै होला नि।
हामी अनट्रेन बार्बर, अनि फरक हुँदैन भन् त।
मम्मीले कहिले कान काट्दै देखाएको सानो?
बाबा पनि मम्मी पनि ट्रेन छैन त।
तपाईँ चाहिँ ट्रेनमा आएको सस्ता माल होला होइन? सस्ता बार्बर।
भएन भएन, तपाईँले खाल्टो गरेर बनाइदिइसक्नु भयो क्या। लु लु छोडिदिनु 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 छोडिदिनु, मै गरिदिन्छु।
होइन
हुन त अहिले चाहिँ मलाई अलिक ठिक लागिरहेको।
ल मैले कस्तो राम्रो बनाएको छु।
तर पनि दिनु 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 मलाई तपाईँमाथि भरोसा छैन।
ल कहाँ खाल्टो भयो?
हेर्नु त यहाँ खाइसक्यो, यहाँ बिगारिसक्यो। हेर सानो, मलाई नभन्, मम्मीले बिगारेर नभन्नु।
छैन,
चुपचाप काटिसक्नु, त्यसपछि बाबाको
एउटा थियो त कम्ती त बोरा पो ओढाइदियो, मैले त यादै नै।
बोरा ओढाएर बोरामा कपाल टाँसिँदैन नि, भित्र बग्या है, यी झर्या है।
ओ झऱ्यो, तर मेरो खुट्टामा झऱ्यो।
ओ यहाँबाट छिर्यो क्या, नचला न धेरै, यहाँबाट छिर्यो क्या।
नआउने।
कपडामा टाँसिन्छ नि सबै।
ए टाँसी पनि सक्यो। भयो
ल भयो।
भयो भयो भयो।
ल साथीहरू कपाल काटिदिइसक्यो मैले, अहिले नुहाइसकेपछि चाहिँ देखाउने नै छु। यो चाहिँ नुहाउन लागिरहेको छ यहाँ।
कटु त ननिकाल्ने
ए केही पनि लगाएको छैन।
यतिको नसस्ता। खोइ साबुन साबुन साबुन
म चाहिँ लागेँ घरतर्फ। अहिले काटी नुहाइसकेर आएपछि देखाइदिन्छु तपाईँहरूलाई मैले काटेको कपाल। आया घुग्रिँदाखेरि आफ्नो डढालो दुख्यो। नुहाइसक्नु भयो तपाईँले चाहिँ?
बनाइदिनु भयो मम्मीले हिरो।
खै कस्तो बनाइदियो रे?
बाबा आएर टाङ अडाइरहेको थियो
के बनाइदियो रे मम्मीले?
हिरो।
खै हेरौँ त।
ए मेन क्यारेक्टर जस्तै।
ला देख्न सक्नुहुनेछ साथीहरू, मैले काटिदिएको कपाल मेरो छोराको। उता फर्किँदा छोरा, उता पछाडि देख्न सक्नुहुनेछ। चट्ट पारेर कपाल काटिदिइसकेँ। अब चाहिँ मेरो छोराले नुहाएर आइसक्यो। अब चाहिँ म लागेँ भाँडा मस्काउनुतर्फ।
भाँडा मस्काइसकेपछि
के भाँडा मस्काउनुतर्फ लागेँ साथीहरू। म चाहिँ अब चाहिँ नुहाइ धुवाइ गरेर आइसकेको छु। मैले चाहिँ टक्क सिन्दुर लाउने बेलामा मैले आजभन्दा 4 वर्ष अगाडि सिन्दुर के अरे एउटा बाजीले दिएको थियो के बच्चाको लागि रख्यो हुन्छ भनेर दिएको थियो। मैले त्यो सिन्दुरको डब्बा हालिराखेको थिएँ। त्यो बुटीमा चाहिँ के रहेछ भनेर आज हेर्नु खोजेको है साथीहरू।
मागेको त पहिला
5000मा आएको थियो। अनि त्यसपछि फेरि पछि 1000 रुपियाँ भन्यो। अनि मैले छैन छैन मसँग पैसै छैन भनेपछि अनि त्यसले 500 रुपियाँमा दिएको यो बुटी है साथीहरू, तेरो लागि त होइन तेरो बच्चाको लागि रख्यो हुन्छ भनेर यो 500 रुपियाँमा लिएको बुटीमा के रहेछ है त साथीहरू। नानीलाई लगाइदिनु भन्थ्यो, मैले चाहिँ नानीलाई चाहिँ लगाइदिएन, त्यही पनि सिन्दुरको बट्टामा राखिराखेको थिएँ। हेरौँ के रहेछ, धागै धागाको डल्ला छ। ल
खजुरको गेडा जस्तो।
त्यो पनि होइन कागजको पोका जस्तो छ, धागै धागोले बेरेको कागजको पोका जस्तो छ। मैले नानीलाई चाहिँ लगाइदिएको थिएन, त्यही पनि सिन्दुरको बट्टामा चाहिँ राखिरहेको थिएँ। अहिले सिन्दुर लाउने बेलामा मेरो बुढाले यस्तो कुरालाई चाहिँ विश्वास मान गर्नुहुन्न कि, अनि त्यही भएर यहाँ फुकालेर हेर्दै हुनुहुन्छ तेरो पैसा गयो भनेर।
के हो त्यो?
बुटी,
बाबाजीका बुटी।
बाबाजीका बुटी वाइ भन्ने ठाउँमा हामीलाई चाहिँ एउटा आश हुन्छ नि, आफ्नो बच्चा बिरामी भएको भएको न ठिक हुन्छ कि भनेर, तर लाउनु चाहिँ लगाइदिएन है मैले।
हात त दुखिसक्यो यार, कति साह्रो बाँधेर। त्यो ब्लेड चाहिँ ल्याउन त यिनीहरूसँग हो त सर। बाबाजीका बुटी,
Water. Water. White.
बाबाजीको बुटी,
कागजको पोका होइन र?
कागजको पोका,
त्यो कागजमा मन्त्र सन्त्र लेखे होला क्या, कताबाट खोल्नु त त्यो मन्त्र? के को धुलो यो? के को धुलो?
बालो छ,
छ्या, गना त
ल
गना त छ्या, के सुनेछ? कस्तो गना त, यति टाढै गना त। ल 5000को सामान 500मा पाएको साथीहरू यही हो। के के रहेछ त्यसमा? दुईटा तोरीको दाना,
ढुङ्गा माटो बालुवा
अनि यो जडीबुटी चाहिँ के के रहेछ,
के जाने।
के लेखा रहेछ त्यहाँ चाहिँ? पर्चीमा चाहिँ के लेखा रहेछ है? खै
कुन चाहिँ कागजमा रहेछ यो बेरेको?
9.2 प्रभावकारिता, अङ्ग्रेजी शब्द लेभरेज, भौतिक शास्त्रको भौतिक शास्त्र भार भएका वस्तु परिचालन। यो इङ्ग्लिस के अरे इङ्ग्लिस रे विज्ञान
विज्ञान र त्यसले आफ्नो ज्ञानलाई मिलाएर बुट्टी बनाएर रहेछ।
5000को सामान 500मा दिएको, त्यही भएर त्यस्तो त्यस्तो रहेछ साथीहरू। मैले
लिने मान्छेलाई 500मा ल्याएको त नि, हामी त सित्तैमा पनि लिँदैन।
के भन्छ नि,
त्यो खोइ।
5000को कुरा 500मा लिएको साथीहरू। धागोको डल्ला यत्रोमा चप्पल निर निर। आया यस्ता यस्ता बाबाजीले ठगेर गयो साथीहरू, मलाई ठगेर गयो। दुई गेडा तोरीको 500 रुपियाँ तिर्यो भनेपछि अब लागे म चाहिँ लसुनबारीतर्फ। मेरो बुढाले गोडेर राख्नुभएको थियो। मेरो बुढो चाहिँ थकाइ मार्न आउनुभएको छ साथीहरू। अनि म चाहिँ अब गएँ थकाइ मार्नुतर्फ होइन कि, म पनि अब लागेँ यो गोडेको ठाउँतर्फ, लसुन गोडेको ठाउँतर्फ। लसुन चाहिँ गोडिसक्नु भएको छ मेरो बुढोले, गोडिसक्नु भएछ। अब 3वटा कियाली बाँकी रहेछ। देख्न सक्नुहुनेछ मेरो यो लसुन बारी। ले मैले के कुल्चिदिएँ, ला लहरिया कुल्चिदिएँ। यो कुल्चिदिएर प्ल्याटै पार्दैछु मैले। लु ए यस्तो विधि झार छ कि, अनि मेरो बुढोले धन्न गर्नुभएको छ। मेरो बुढो मेहनती हुनुहुन्छ, म मात्र अलिक अल्छी हो क्या साथीहरू।
त्यही पनि म आया मलाई सन्चो छैन कि साथीहरू, उया मेरो करङै भाँच्यो कि क्या पनि, आया मिलेन यसरी बस्न पनि मैले के गर्न सक्छु र सक्दिनँ। त्यही भएर त्यही पनि अलिअलि झार चाहिँ उखालिदिउँ कि बाहिर बाहिरको, मेरो बुढोलाई गोड्न सजिलो हुन्छ भनेर झार उखाल्न आएको खासमा म, त्यो पनि गर्न नसक्ने हो कि क्या हो। यो झार झार उखालिदियो भने, यो झार झार उखालिदियो भने अनि उहाँलाई गोड्न सजिलो हुन्छ कि साथीहरू। ले ले साथीहरू, मैले चाहिँ लसुन गोड्न पनि सकिनँ, मलाई बस्नै मिलेन किनकि मेरो यो देब्रे साइडको कोखा धेरै दुख्यो र मैले लसुन गोड्न सकिनँ। घर आएर बरु मैले मेकअप गरेँ। अनि त्यसपछि अनि यहाँ खाजा बनाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ चाउचाउ नाइस नाइस तरिकाले खाजा खानुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ मेरो यो चुन्टु मान्छेलाई खुवाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म खान लागेँ, खाएँ पनि। र आजको भ्लग पनि म धेरै गर्न चाहिनँ, यतिमै टुङ्ग्याउन चाहेँ साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। अनि हजुरहरूको साथ र सपोर्ट धेरै खाँचो छ मलाई साथीहरू, त्यही भएर साथ दिनुहोला। अनि सानो भन्यो भने कमेन्ट छोड्नुहोला ताकि तपाईँहरूको भिडियो समक्ष म आइपुग्न सकूँ भन्दै आजको भ्लगबाट बिदा हुन।